यस्तो कुरा हेर्नुहोस्, यहाँनिर भर्खर मात्रै 5 वर्ष बालकको हेर्नुहोस्, 5 वर्ष बालकको बालक हुँदाखेरि हराएको, आमासँग चाहिँ छुट्टिएको, यात्रामा हुँदाखेरि मोरङको, ए मोरङ होइन, मोरङको मङ्गलबारेमा छुट्टिएको बालक अलि यत्रो भयो।
0.6। हो,
तर यस्तो कुरा बाहिरियो कि
कस्तो कुरा?
कस्तो कुरा
म भन्न अलिकति पछाडि
होइन, ठिकै छ, ठिकै छ।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। फिल्म पक्कै हेर्नुभएको होला राजेश हमालको, राजेश हमालको फिल्म।
हेरेको हेरेको।
यहाँ सुन्नुहोस्, उहाँ त्यो फिल्ममा पनि काम गर्नुभएको मान्छे हो। के काम गरिदिनु भएको प्रश्न भनिदिनुहोस् हाम्रो दर्शकवृन्दलाई। त्यो मलाई पनि अङ्ग्रेजीमा भने त त्यो फिल्म त सुटिङ भएको थियो नि त
ए त्यो फिल्ममा
साथी।
झापामा। साथी फिल्मको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ अफ क्यामेरा।
क्यामेराहरू बोक्ने गर्ने।
ए क्यामेरा बोक्ने गर्ने गर्नुभएको?
हेर्नुहोस् टेक्निसियन
ए पैसा कति दियो?
अनि त्यतिखेर त्यही हो, 700 800 दिन्थ्यो।
दिनको?
उसले दिने हो नि त त्यो नायकले
ए नाइकेले दिन्थ्यो?
नायकले राजेश हमाल हिँड्ने, तपाईँ सँगै हिँड्ने।
लागेको।
हेर्नुहोस् राजेश हमाल दाइले चाहिँ के कुरा गर्नुहुन्थ्यो तपाईँसँग?
राजेश हमाल दाईले चाहिँ के दिनुभयो?
के कुरा गर्ने,
गर्नु भएन। त्यो
उनीहरू आफ्नो आफ्नो
कुकुरलाई चाहिँ केरा खुवाइरहेको हामीले देख्न सक्छौँ त्यो सुटिङमा हुँदाखेरि, त्यो सुटिङ हुँदाखेरि होइन। आउँछ त्यो फिल्मको गाना गाइदिनुहोस्, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न एकचोटि।
आउँदैन?
आउँदैन? हेर्नुहोस् उहाँको यसरी चाहिँ जिन्दगी चल्दै गयो।
ल ठिकै छ।
हेर्नुहोस् फिल्ममा पनि जुन साथी फिल्म जुन थियो, झापाको चन्द्रगढी स्थित सुटिङ भएको, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न है।
अब हामी पनि के अरे बेनीतिर जाउँ न भनौँ न यो गीतलाई।
अब हाम्रो बालकलाई लिएर जाँदैछौँ। आजबाट चाहिँ हामीले बालक राखेको छौँ नाम है।
उहाँ कति वर्ष बालक हो?
अहिले 39 वर्ष पुग्नुभयो होला होइन।
तर त्यतिखेर हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
5 वर्षको उमेरमा हराउनु भएको बालक अहिले 39 वर्षको हुनुभयो। 5 वर्षको उमेरमा हराउनु भएको बालक अहिले 39 वर्ष भइसकेको छ।
5 वर्ष बालक
तैपनि अहिलेसम्म आफ्नो रगत, आफ्नो सन्तान कोही पनि भेट्नु भएको छैन। यही छ ठुलो विडम्बना,
अब उहाँको नाम चाहिँ अब हामीले राख्यौँ हराएको बालक, होइन?
हराएको बालक। ठिक छ, हामी पोखराको यात्रामा छौँ।
5 वर्षमा हराएको बालक।
बेनीको यात्रा हो खास चाहिँ।
पोखरा आज बास बस्छौँ कि या बेनी पुग्छौँ थाहा छैन है। भिडियोहरू हामी अपलोड गर्दै जान्छौँ, हेर्दै गर्नुहोला र सेयर गरिदिनु होला। उहाँको आफ्ना आफन्तसम्म चाँडै पुगोस् र चाँडै भेट्न पाऊँ भन्ने हाम्रो सबैको
चाहना।
चाहना।
चाहना हो। हस्,
बेनीको यात्रामा निस्किसक्यौँ हाम्रो 3वटा बाइक। अनि त्यसपछि हाम्रो
5 वर्षमा हराएको बालकसँग पनि परिचय गर्नुहोस्।
सन्तोष सर, ल 5 वर्षमा हराएको बालकसँग
5 वर्षमा हराउनु भएको होइन कति वर्ष हुनुभयो अहिले सर?
चिन्नुभयो?
अहिले अब 40 लाग्यो होला।
40 लाग्यो होला भनेपछि 35 वर्ष हराउनु भयो। कहाँ जानुभयो त 35 वर्ष?
35 वर्ष काठमाडौँ उतै उर्लाएर बसियो, दमकतिर बस्यो, कता कता
कता कता नि?
अब चाहिँ हामी पोखरा भन्दै हुनुहुन्छ।
बस्यो बस्यो।
खास पोखरामा चाहिँ खास किन जाने अब चाहिँ?
हजुर,
पोखरामा चाहिँ
ए ठिक छ,
पोखरा अब बेनी बजार भनेर उतै खोज्नु जान लाग्यो।
बेनी
ए कसलाई खोज्न? मम्मी बाबालाई?
हजुर,
मम्मी बाबा दिदी हामी सबै साथमा छौँ। ल हामी जाँदैछौँ सन्तोष सर।
सन्तानहरू खोज्न जाँदैछौँ।
ल सन्तोष सर तपाईँको यो क्यारी गर्नु होला है।
हजुर
ल हामी जाँदैछौँ त, अपडेटहरू दिँदै जानेछौँ है।
जाउँ जाउँ जाउँ। अब
कुन ठाउँमा छौँ हामी?
आँखामा धुलो त खुबै परेछ है। कस्तो राम्रो देखेको बिग सर, के छ त अनि?
हजुर ठिकै छ। मेरो अनुहार उयो भएको छ धुलोले।
के राम्रो छ?
ल हाम्रो राजकुमार सरको त पुरै उयो भएछ। 5 वर्षको बालक चाहिँ उहाँ हुनुहुन्छ। उहाँ
विक्रम त्यहाँ उहाँले सहयोग गर्ने अरे कि
के हो र?
म विक्रमलाई पठाइदिन्छु। अहिले काठमाडौँ आयो, कीर्तिपुर आएपछि कल गर्नु पर्ने कि। हामी छौँ सन्तोष सर, कहाँसम्म हो?
बेनी बेनी
बेनी। र हामी चाहिँ आज यो खै के भन्ने ठाउँमा आइपुग्यौँ। यो कफी खान छिरेको यो नौबिसे होला सायद, होइन? धादिङ जिल्ला पर्छ नि, थाहा छ दाजुलाई यो?
थाहा छ, ऊ माथिदेखि नै हो नि दाजु।
धादिङै हो यो?
हो,
ए पहिला यो बाटो हिँड्नु भएको थियो तपाईँ?
हिँड्छ ससुराली जाँदाखेरि यो बाटो।
पहिला राजेश हमालसँग हिँड्नुभयो होला होइन?
राजेश हमाल जस्तै हुनुहुन्छ नि आफू नि।
होइन, उहाँसँग हिँडेकै हुनु,
अनि त राजेश हमाल पहिला फिल्ममा धेरै काम गर्नुभएको अरे नि त।
फिल्ममा काम गर्नुभएको।
ए फिल्ममा काम गरेर पनि हराउनु भयो।
र हामी चाहिँ अब यहाँदेखि कति टाइम लाग्छ सायद पोखरा हुन्छ कि के हो,
साथी फिल्ममै हिँडेको नि उसको।
हजुर।
धुलाबारी झापा इलाम साथी फिल्म छ नि,
कहाँ हुन्छ, त्यहाँ पुगेर बास बस्नेछौँ।
कालो चस्मा
केमा?
त्यसबाट हिँडेको।
ए होइन, उयो के अरे
साथी फिल्ममा? ए त्यो साथी फिल्ममा काम गर्नुभयो तपाईँले?
त्यसमा पनि गइने हो।
के हो चस्मा
ए कहाँ कहाँ जानुभयो त्यहाँ चाहिँ?
इलाम
कुन पो त्यो फिल्म
हजुर?
त्यहाँ इलाम चिया बगान गएको नि, अनि यता धुलाबारीको।
अँ इलाम चिया बगान जानुभयो? ए ल ल ल हुन्छ। रविकिरण सर तपाईँ कहाँ हुनुहुन्छ हौ अहिले?
खै 9 विषय कि 10 विषय हो यो?
9 बजी कि 10 बजी होइन? हामी अब यहाँदेखि हामीलाई पोखरा पुग्न कति टाइम लाग्छ होला हेरौँ। र पोखरादेखि पनि निकै लाग्छ।
दाइलै थाहा छ होला कति जति लाग्छ दाइ? यहाँबाट पोखरा कति जति लाग्छ?
6 घन्टा जति लाग्छ होला। 6 घन्टा? ए भनेपछि हामीलाई पोखरामै रात पर्छ कि आज।
यहाँ
त्यसपछि हामी निस्किन्छौँ फेरि। र हेरौँ आज जहाँ रात पर्छ त्यहीँ बास बस्नेछौँ।
होइन तपाईँले
अहिले चाहिँ हाम्रो कफी, हामी कोल्ड कफी खाने भयौँ। ल दाजु कोल्ड कफी थाहा छ?
यहाँ आउनु त एउटा यहाँ सुन्नु,
ल होइन अँ विक्रममा पेमेन्ट गर्नु है। ल
पैसा कसले हाल्यो कि ड्याम पैसा हालेको छ त मलाई?
ल
मलाई नि हिजो 2000 कसले हालिदिएको नि
अघि 30,000 हाल्यो, अहिले 8,000 हाल्छ।
हो र?
ठिक छ त।
अहिले नामहरू पठाउँछ होला नि त। ला उयो वेस्टर्न युनियनमा पनि निस्किनु छ यार।
कस्तो राम्रो देखिएको है यतातिर त।
मलाई मात्रै नटिप्नु।
अनि चरा मात्रै खिच्ने।
हामी चाहिँ फेरि निस्किनु।
नमस्ते सबैजनालाई। अहिले जुन 5 वर्षदेखि हराइरहनु भएको एकजना व्यक्ति हुनुहुन्छ, हामी उहाँहरूको सहयोगमा उहाँहरू लिएर आउनुभएको छ मोरङबाट। सो हामी उहाँको घर पत्ता लगाउनका लागि हामी पोखरा जाँदैछौँ।
हजुर, म के भन्छु भने 5 वर्षको बालकमा चाहिँ
केही भनिदिनुहोस् त।
शङ्कर सर तपाईँ पेज बेचेर धनी भएको हो कि होइन भन्नु त?
धनी होइन गरिब भइसक्यो म त।
तर म्याक्सिमम् नेपालमा चाहिँ मोनिटाइजवाला पेज चाहिन्छ भने चाहिँ उहाँलाई नै कन्ट्याक्ट गर्नुपर्छ, किनभने हामीलाई पनि तपाईँले पेज दिनुभयो, गरी खाने ठाउँ बनाइदिनु भयो, धन्यवाद है।
है?
अलिकति यहाँ इन्फर्मेसन दिन्छु क्या उहाँकोबाट चाहिँ, बेनीबाट बुवा र आमा झगडा परिसकेपछि आमा माइत जान्छु भनेर एकजना सानो 5 वर्षको बालक होइन, 5
के अँ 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 ऊ अध्यक्ष पछाडि भयो, अध्यक्ष पछाडि भयो। अँ
उहाँ 5 वर्षको बालक।
वर्षको बालक चाहिँ बालकसँग मतलब आमा घरबाट निस्क्यो माइती जान्छु भनेर, बालक 5 वर्षको थियो, यी अहिले 39 वर्षको हुनुभयो।
अँ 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 निस्क्यो निस्क्यो। ओ बालक अहिले अँ उहाँ
उहाँ चाहिँ आमाको पछि पछि लागेको है।
हो हो
बेनीबाट को बसको यात्रामा ठ्याक्कै मोरङको मङ्गलबारी पुगिसकेपछि अरू पेसेन्जरसँग उहाँ झरे चाहिँ मङ्गलबारी स्टेसनमा, बस स्टेसनमा आमा बसमै रह्यो, त्यहाँबाट छुट्टियो।
हो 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 अँ एकछिन एकछिन हो रह्यो रह्यो एकछिन एकछिन अँ
अनि आमा छोरा रुँदै बसे बस स्ट्यान्डमा।
अँ
एकजना बुवाले चाहिँ उहाँलाई पालन पोषण गरे है।
ए
गरे गरे गरे
गरिसकेपछि अहिले हजुर
कहाँ मोरङमै?
मोरङमा।
ए
मोरङमै र केही समय त्यहाँ बिताए, पछि काठमाडौँ आएर आफ्नो सुतीखेती गरी खाए। अन्तिममा 39 वर्षको उमेर पुगेपछि चाहिँ अब विवाह गरे, बच्चा भयो, अहिले 10 वर्षको बच्चा छ। अब
फेरि बुझेन, 39 वर्षमा बिहे गरेको कि 39 वर्ष भयो?
होइन, बिहे गरेपछि कति भयो तपाईँको उमेर चाहिँ 39 वर्ष भयो, बिहे
ए
ल ठिक छ, हामीलाई
गरेको कति वर्ष?
5 वर्षमा हराएको मान्छेले कसरी बिहे गर्यो भनेर भन्दैछ क्या मान्छेले।
होइन, भिडियो पुरा हेर्नु भने थाहा हुन्छ कि। अनि विवाह पनि भयो है, पछिल्लो समयमा नानी पनि भयो।
विवाह भएपछि नानी पनि भयो, नानी त त्यसै हुन्छ नि।
अब 10 वर्षको नानी स्कुल पढिरहेको छ, स्कुलबाट जन्म दर्ता मागिरहेको छ। अब के गर्ने त?
ए
यस्तो समस्या परेको छ कि यस्तो गाह्रो अवस्था छ कि उहाँको जिन्दगीमा।
नागरिकताविहीन हुनुहुन्छ उहाँ,
नागरिकताविहीन अनागरिक अनागरिक
उहाँ एउटा नेपाली भएर पनि, नेपाली भएर पनि नेपालमा पाउने सेवा सुविधा पाइरहेको छैन।
नेपालको नागरिक होइन।
पाइरहेको छैन। ल हामी त्यहाँ पेमेन्ट गर्छौँ, ल त्यहाँ पेमेन्ट गर्छौँ।
नागरिकतै छैन त कसरी पाउँछ? त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ टिमै है, तिनजना टिमै बेनी बजार जाँदैछौँ है।
आउनु त आउनु होइन, हाम्रो खै तपाईँको फोन दिनु त मलाई। हो हो हामी जाँदैछौँ।
उहाँको पुर्खौली चाहिँ बुवा आमा बुवाको जन्म थलो जाँदैछौँ।
यो एउटा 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 चाहिँ यो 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 पछाडिको
भेटिन्छ भेटिँदैन पक्का पनि यो भिडियोलाई सेयर गरिदिनु होला र हामी त्यहाँ गएर खोजी तलासी गर्नेछौँ।
सेयर गरिदिनु होला है। अँ ओ हो हो हो
अब हाम्रो यात्रा बेनीको भयो, हामी जाँदैछौँ। Bye bye.
Pokhara बस्ने कि?
आज पोखरा बस्ने जाँदैछौँ।
बेनी हामी चाहिँ उहाँको जुन 5 वर्षमा हराउनु भएको थियो उहाँलाई चाहिँ उहाँको घर परिवार खोज्न र उहाँको छोरा 10 वर्षको छोरालाई जन्मदर्ता दिन र उहाँलाई नागरिकता दिनका लागि उहाँको घर खोज्दै उहाँको बाबा मम्मी खोज्दै हामी जाँदैछौँ बेनी। सो हामीसँग अन्तिमसँग बसेर हेरिदिनु होला। उहाँलाई चाहिँ लग्ने फेरि मैले नै हो, हेर्नु न। चलाउनु हुने बाइक चलाउनु हुने तपाईँ?
भन्दा त मजा आउनु।
दाइको बाइक पनि छ नि होइन दाइ?
न बाइक चलाउनु नभए
दाजु तपाईँको बाइक कुन हो रे त्यो? एएस छैन?
ए
एएस बाइक छ नि।
हो।
तर लाइसेन्स चाहिँ छैन नि दाजु।
होइन,
अन्त कसरी लाइसेन्स नागरिकता नभएर।
लाइसेन्स के ऊ नभएर, नागरिकता नभएर अब चाहिँ बनाउनु पर्छ नागरिकता, जसरी भए पनि लाइसेन्स बनाउनु पर्छ ल।
अँ बनाउनु पर्ने भयो। हो दाजुको सबै छ नि, के गर्नु अब। तर हाम्रो जेस सरले चाहिँ बाइक चाहिँ खतरा लिनुभएछ हौ सन्तोष सर।
खतरा होइन हौ।
तर राम्रो हुन्छ, लुचु लुचु गर्छ।
साइड लाइट कहाँ झऱ्यो? अस्ति उहाँ झऱ्यो।
कहाँ तपाईँको त नि इन्डिकेटरै छैन त सन्तोष सर, के बिजोको यस्तो
खै सर, अब मैले बाटोमा हाल्नु पर्ला नि, बाटोमा खसेको सर, कता खस्यो खस्यो थाहै भएन।
हो? ल ठिक छ ठिक छ। अनि आमामा के आँखासँग देखिँदैन त, तर
ल सर, अब चाहिँ जानुपर्छ है हामी।
लो यहाँ
हस्।
पछाडि भ्यू हेर्नु न कस्तो राम्रो
उहाँ राजेश हमालको फिल्म है, साथी फिल्ममा पनि काम गर्नुभएको मान्छे हो होइन।
हो। हो
अनि उहाँलाई अझैसम्म झझल्को छ, झापाको चन्द्रगढीमा सुटिङ भएको। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न,
बोल्न सिकाइदेऊ न,
नाचौँ ल, नाचौँ सर।
अङ्ग्रेजीको मनको कुरा, ए अङ्ग्रेजीमा मनको कुरा खोल्न सिकाइदेऊ न, भन त लौ I love you,
खोल्न सिकाइदेऊ न, भन भन लौ I love you.
वाह, I love you.
भन भन लौ I love you love you love you love.
ल दाजुले पनि गायो गायो गीत गायो।
गायो गायो, अब चाहिँ भेट हुन्छ।
ल
ओ I love you.
तर कपाल काटेर नि, कपाल काटेर अस्ति कस्तो ह्यान्डसम हुनुहुन्थ्यो होइन?
होइन, कपाल काटेर झन् ह्यान्डसम हुनुभयो।
कपाल फेरि मिलाउनु भएछ दाजुले, कोरेर होइन। आमामा यहाँ टक्क कलर पनि लाउनु भएको हो क्या?
होइन, अहिले अब एकछिनमा चिप्रिङ्ग हुन्छ सन्तोष सरले हाँक्नु।
आफ्नो जन्म गाउँ जाँदैछु भनेर ह्यान्डसम हुनुभएको छ हौ दाजु।
मलाई पनि अङ्ग्रेज
ल जाऊ, धेरै टाढा छ, टाढाको यात्रा छ। भर्खर
आजको
यहाँ सुन्नु न,
हामी काठमाडौँदेखि भर्खर
यात्रा चाहिँ हामी अलमल नगरौँ न, जाउँ
होइन नखोल्नु न यो।
नौसु।
खोल्नु न खोल्नु।
मलाई पनि एकछिन न, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न।
ल, अलमल नगरिकन जाउँ न।
अह
गाउनु न तपाईँ।
अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, भन
कुरा खोल्न सिकाइदेऊ न।
भन त लौ,
I love you, I love you, love you, love you.
भन न लौ, I love you love you love you love you.
अब चाहिँ टिकटक बनाउँदै जानुपर्छ है, सरलाई टिकटक पुरा आउँछ अरे बनाउनु।
उहाँलाई त्यो कुखुरे डान्स पनि आउँछ
कुखुरे डान्स,
कुखुरा डान्स आउँछ अरे।
होइन दाजु?
सबैजनाले
कुखुरा डान्स होइन, कोब्रा डान्स।
Cobra
cobra
ए के Dance?
dance.
Dance, cobra dance हान्नु त एकचोटि यसरी दाइ हान्नु न, हान्नु।
कोब्रा डान्स चाहिँ ए हो।
हजुर
कुखुरी कहाँ गर्दै?
कुखुरी कहाँ गर्दै? ल जाउँ।
कपाल त पुरै ठ्याक्क लाएर फर्क्यो है, दामी देख्छ।
आमामा, यस्तो भएछ।
कस्तो भइरहेछ त मोटरसाइकलमा?
गजब।
मनमा कति खुसी लाग्छ,
खुसी लागेको छ नि,
लास्टै खुसी लाग्छ। के छ अब चाहिँ भेटिन्छ, अब चाहिँ केही हुन्छ भनेर जस्तो लागिरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
त्यस्तै लागिरहेछ।
त्यस्तै लागिरहेछ?
हजुर,
भेटिनु चाहिँ पऱ्यो।
कहिले जाउँ भयो, कहिले पुगौँ जस्तो।
ए कहिले पुगौँ जस्तो भएको छ?
हो,
पुग्यो भने चाहिँ के गर्ने मन छ? भेटियो भने यदि
भेटियो भने
भेटियो भने तपाईँ जिन्दगीमा सबैभन्दा तपाईँले कुन छेड चाहिँ तपाईँलाई त्यस्तो लाग्ला, सबैभन्दा राम्रो छेड यही लाग्ला के लाग्ला? सबैभन्दा जन्मेदेखि अहिलेसम्म खुसीको छेड यही लाग्ला है।
ओहो दाजु कतिको धुलो खाइयो?
यहाँ म धुलो उ गर्दैछु कि। कस्तो छ सर बाटो, ठिक छ?
बाटो धुलै धुलो।
किन ढिला गर्नुभयो?
ओ यहाँ फोन आइरहेको थियो अनि
म त यहाँ अलि गाह्रो भएर मलाई आफैलाई अलि टट्टा जस्तो भयो कि, त्यही भएर सोध्दैछु कि उहाँलाई म कस्तो भइरहेछ भनेर।
हामी चाहिँ धुलै धुलो खाइयो। विक्रम सर दारीमा के हो, धुलै हो त्यो? ए त ठुलो।
फाइनली हामी कुन ठाउँ आइपुग्यौँ?
हामी त्रिशुलीको किनार, कस्तो राम्रो भ्यू छ यहाँ पारी।
हाम्रो ग्रुप
दाजु कतिको धुलो खाइयो? दाजु धुलो कतिको खाइयो?
यस्तो राम्रो भ्यू देखिरहेछ है यतातिर। र हामी चाहिँ उहाँको घर खोज्न गइरहेका छौँ। हाम्रो टोलीहरू यो सबै हाम्रो जम्बो टोली हो। उहाँलाई खोज्नका लागि, उहाँको आफन्त खोज्नका लागि हिँडेको हाम्रो जम्बो टोलीले पक्कै पनि यो काम गरेर मात्र फर्किनेछ।
पारी भ्यू हेर्नु न कस्तो राम्रो। वा उही पारीको घर हेर्नु कस्तो राम्रो,
भ्यू पनि राम्रो देखिरहेको छ। हामी चाहिँ त्रिशुलीको छेउमा छौँ।
कस्तो है दाजु। हामी कहाँ जाँदै हो?
किनारमा
तपाईँ बेनी भन्नुहुन्छ, बेनी हो कि होइन हौ?
यहाँ पनि बेनी रहेछ त, धादिङको बेनी।
धादिङ बेनी
यहाँ माथि हो नि,
पहिला आएको हो?
यहाँ त आइसक्यो।
उहाँको ससुराली यहीँ हो अरे,
ए आएर खोजिसकेको अरे पहिल्यै।
ससुराले
ससुराली यहीँ नजिक रे उहाँको।
अँ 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 अँ
ए यो यहाँ
ससुराली जाने भनेर सोधेको, नजाने अब घर गएर मात्रै आउने रे।
ए हो, ल
अब घर आएर सिधै अब बाबा मम्मी पनि ससुराली लगेर जाने रे क्या उहाँले।
एकछिन है मेरो फोन आयो।
ए ल ल
हेलो।
त्यति बेला हामी त्रिशुली नदीको छेउमा छौँ। यता तलतिर त्रिशुली छ, म चाहिँ ट्याक्क बाटोमा छु हामी चाहिँ। अनि यहाँ हाम्रो देख्न सक्नुहुन्छ 5 वर्षदेखि हराइरहेको मान्छेले मेरो झोला बोक्नु भएको छ। अनि उहाँ हाम्रो ग्रुपहरू छ यता सबै ग्रुप। अनि हामी चाहिँ ट्याक्क लाएर सबैजनाले भिडियो खिच्ने काम भइरहेको छ। अब हामी चाहिँ जान्छौँ त्रिशुली नदी कत्रो छ भनेर म देखाउन जान्छु तपाईँलाई। हेर्नु त्रिशुली नदी,
ए के लानु भयो नि यसमा?
ओहो कत्रो उफ्रियो त्यहाँ त्रिशुली त। त्रिशुली नदी, त्रिशुली नदी कत्रो ठुलो छ है त्रिशुली नदी। क्यामेरा ब्याक गरेर देखाइदिउँ।
हेर्नु है त,
पर मूर्ति पनि रहेछ पर।
त्रिशुली नदी, शिवको मूर्ति त्यहाँ भनेको।
त्रिशुली बगेर नारायणमा झरेछ। बुवा नमस्कार बुवा। ओ बेनीघाट बाँदरे। ओ अलिक साइड लाउँ। अनि हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर हो तेर्से गाउँ,
ए हजुरको नाम?
सूर्य गुरुङ।
ए सूर्य गुरुङ।
हजुर।
ए
यहाँ राईहरू छ कि छैन बा?
छैन बाबु।
छैन है? ओहो, हामी एउटा राईको घर खोज्दै हिँडेको कि।
अँ
खै यहाँ त छ, खै थाहा छैन बाबु।
एकजना दाई 5 वर्षदेखि हराउनु भएको छ कि, उहाँको घर खोज्दै हिँडेको हामी।
हजुर।
यता राईहरूको घर भएको भए हामीलाई सजिलो।
ए खै बाबु, हामीलाई त थाहा छैन त्यता बाबु।
यतातिर राई तपाईँले चिन्नु भएको कोही पनि छैन है?
छैन हजुर।
ए
म त उ गाउँबाट छ अरे।
हस् बुवा, हस्, धन्यवाद। हस् बुवा।
हस्, धन्यवाद।
कति ठुलो बगिरहेको छ नि त्रिशुली नदी।
त्रिशुली उता बुढी गण्डकी।
बुढी गण्डकी नि यहाँ मिसिन्छ।
हजुर, उता देखिरहेको दोभान।
यतापट्टि चाहिँ त्रिशुली,
ल यस्तो भ्यू यस्तो राम्रो छ यहाँनिर। हामी बेनीको यात्रामा।
खेम सर के भन्दै हो?
हजुर के भन्नु हो, अब हामी बेनी जाँदै हो।
उताबाट आउनु चाहिँ बुढी
हाम्रो बालक गाडी आयो, गाडी हाम्रो बालकको आफ्नो मान्छे खोज्नलाई आइया हो।
के भन्दै हुनुहुन्छ अरे? ए हो,
हाम्रो बालक चाहिँ यहाँ हुनुहुन्छ। के भन्नुहुन्छ?
होइन, उहाँले बुढी गण्डकी खोला देखाउँदै हुनुहुन्छ मलाई।
ए
यता यता यता
अनि उताबाट आउने चाहिँ त्रिशुली।
यता चाहिँ बुढी गण्डकी
यता यता
ऊ पर जोडिएको छ नि, यहाँ पर, यहाँ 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 यी दुईवटा नदी, एउटा यताबाट बग्यो एउटा यताबाट बग्यो होइन?
त्यही त, त्यो शिवको मूर्ति पनि रहेछ क्या त खोला बिचमा।
हो हजुर
म यस्तो यस्तो तिरैतिर उहाँ गोर्खा के भन्छ बाबुराम भट्टराई छ नि, बाबुराम भट्टराई
हजुर अँ अँ हजुर
को गाउँ जाने
एमालेको नेता,
हजुर
होइन,
माओवादी नेता।
अँ
पहिला माओवादीको नेता बाबुराम भट्टराई,
त्यहाँ
माओवादीको
अहिले नयाँ शक्ति।
भएको बेलामा काम गर्नु पुगेको छु कि,
अहिले नयाँ शक्ति, नयाँ शक्ति
अँ नयाँ शक्ति।
काम गर्नु पुगेको छु नि म त्यहाँ।
समाजवादी।
ए हो र?
यो त्यो यो तिर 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 यस्तो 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 भएर उहाँ जाँदा पर्दो रहेछ कि।
ए नयाँ शक्ति।
ए ल गाडी आयो, गाडी जाउँ हामी अब।